नेपाली कंग्रेसका सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउवाले आफ्नो पार्टीले सरकारलाई सहयोग गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले सरकारलाई आफ्नो पार्टीको रचनात्मक सहयोग रहने बताउँदै वाचडगको रूपमा रहने बताउनु भएको हो। देउवाले संविधान संशोधन सहितका मुद्दा आफ्नो पालोमा पूरा गर्ने प्रयास गरेको भए पनि सफल हुन नसकेको, तर अहिलेको सरकारले त्यसलाई पूरा गर्ने आश रहेको बताउनुभयो। उहाँले सबैको प्रयासमा संविधान बनेर त्यसअनुसार आफ्नो नेतृत्वको सरकारले चुनाव गराएको स्मरण गर्दै नयाँ सरकारलाई बधाई पनि दिनुभयो। सबैको कुरा समेट्नका लागि संविधान संशोधन आवश्यक रहेको बताउँदै देउवाले राष्ट्रहितको कुरा उठाएर संशोधनको बाटो रोकिएको बताउनुभयो। संविधान संशोधन गर्दा संविधानका आधारभूत कुरा भने तलमाथि हुन नहुनेमा उहाँले जोड दिनुभयो।
64-65को आन्दोलन नेतृत्व नेपाली काङ्ग्रेसले नि को नेतृत्वमा नै भएको हो, संविधान पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको हो। मैले आफ्नो विषयमा धेरै भन्नु छैन, तैपनि यो संविधानको कार्यान्वयन गराएर सम्पूर्ण चुनाव गराउने कामको जो मैले मौका पाएँ त्यसमा चाहिँ मलाई सन्तोष मिलेको छ। नेपाली काङ्ग्रेसकै नेतृत्वमा यसको कार्यान्वयन भएको मैले कुरामा नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले, नेपाली काङ्ग्रेसमा पहिलेदेखि लागेको हिसाब, सानो उमेरदेखि लागेको हिसाबले मलाई आफूलाई गर्व महसुस भएको छ। यसमा चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा मै प्रधानमन्त्री भएको बेलामा यसो कार्यान्वयन हुने मौका मिल्यो, यो बडा मलाई खुसी लागेको छ। प्रधानमन्त्रीजी र उहाँहरूको सरकारलाई फेरि पनि मेरो शुभकामना छ। नेपालको प्रजातन्त्रको सुदृढीकरणका निम्ति, समृद्धिका लागि, आर्थिक विकासका लागि पुरा पुरा हाम्रो समर्थन रहनेछ। फेरि पनि म एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई संविधानका आधारभूत संरचनामा परिवर्तन गर्ने काम कहीँबाट नहोस्, त्यस्तो कार्य हाम्रो लागि स्वीकार हुनेको छैन। त्यसै कारण चाहिँ नि धेरै लामो लडाइँ र मेहनतपछि बनेको संविधान छ। यसलाई चाहिँ नि आधारभूत फन्डामेन्टल्सहरू कहीँबाट पनि यसका चाहिँ नभत्क्युन् भन्ने हामी चाहन्छौँ। यही कुरामा संविधान संशोधनका धेरै कुरा उठेका हुनाले मैले यो भन्न पर्ने बाध्यता भएको हो, वास्तव भन्ने रहर होइन। तैपनि म के भन्न चाहन्छु भनेदेखिलाई कुनै पनि किसिमको फन्डामेन्टल्स अफ the डेमोक्रेसीको चाहिँ नि कुनै पनि किसिमको चाहिँ नि ऊ नहुने गरेर हामी त्यसलाई चाहिँ मान्न सक्ने छैनौँ, हामीलाई स्वीकार्य हुने छैन। त्यसैले मलाई आज धेरै लामो कुरा गर्नु छैन। यहाँ भोलिका दिनमा हामी विपक्षी पार्टीको रूपमा हामीले खेल्ने भूमिका खेल्नेछौँ, तर हामी विरोध गर्ने विरोध हामी कहिले गर्ने छैनौँ। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्रले लडेको पार्टी हो। प्रजातन्त्रको सुदृढीकरणका लागि र आर्थिक विकासका लागि लागिरहने पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसले यसै कुरामा पुरा पुरा सहयोग गर्ने, यिनै कुराको लागि स्थायी गर्नका लागि हामीले लडाइँ लड्ने हो, यहाँ लाग्ने हो। यसमा चाहिँ म के विश्वास दिलाउन चाहन्छु भनेदेखिलाई हामी पुरा पुरा हाम्रो सहयोग हुनेछ र सत्ता पक्षले सरकारमा रहनेले पनि कसरी काम गर्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो भूमिका वाचडग जस्तो पनि हो।
यस्तै देउवाले अब सरकारले आर्थिक तथा पर्यटन विकासलाई प्राथमिकता दिनुपर्ने, भौतिक विकास, कानुनी शासन, लगानीको सुरक्षा गर्ने वातावरण बनाउनु पर्ने धारणा राख्नुभयो।